नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथीहरु, आजको यो भिडियोमा म चाहिँ युट्युबको बारेमा कुराकानी गर्न गइरहेको छु। जस्तै कि तपाईले थम्बनेलमा त हेरि नै सक्नुभयो होला कि आजको विषयवस्तु के रहेको छ। एकदमै सही हुनुहुन्छ तपाईहरु। युट्युबमा म कसरी आएँ र युट्युबलाई मैले कसरी जोइन गरेँ त, के त्यस्तो प्रकारको चिज रहेको छ जसले मलाई चाहिँ युट्युबमा ल्याए त भन्ने विषयमा आज म यहाँहरूमा चाहिँ केही कुरा राख्न गइरहेको छु। जस्तै भनौँ न, 2017 को कुरा हो हैन। मोबाइल, कम्प्युटर सेल्स एन्ड रिपेयरिङको पसल मसँग छ हैन। र त्यस्तै गरिकन 2 वर्ष अगाडि कुरा हो, म आफ्नो पसलमा बसिरहेको थिएँ। जस्तै कि एउटा भाइ पनि हुनुहुन्थ्यो र उहाँ भाइले चाहिँ मोबाइल रिपेयरिङ गर्नुहुन्थ्यो, उहाँ स्टाफ हुनुहुन्थ्यो। र त्यस्तै गरिकन 2 वर्ष अगाडि चाहिँ कुरा हो, यो कुरा म सम्झिन चाहन्छु। म चाहिँ पसलमा बसिरहेको थिएँ र अचानक एकजना व्यक्ति आउनुभयो। आफ्नो मोबाइलको लागि एउटा चार्जर किन्नको लागि उहाँ आउनु भएको रहेछ। पसलमा चाहिँ उहाँले चार्जर माग्नुभयो, एउटा मोबाइलको चार्जर पाउन त राम्रो खालको उहाँले भन्नुभएको छ। अनि त्यसपछि मैले चार्जर दिएँ। चार्जर दिइसकेपछि उहाँले चार्जर किन्नुभयो र त्यसपछि कुराकानी सुरु भयो। उहाँले सोध्नुभयो मलाई, के तपाईँले युट्युब च्यानल चाहिँ क्रिएट गर्नुभएको छ, खोल्नु भएको छ? अनि मैले जवाब दिएँ, छैन, मैले युट्युब च्यानल चाहिँ क्रिएट गरेको, मैले जवाब दिएँ। त्यसपछि उहाँले सोध्नुभयो, के तपाईँले युट्युबको भिडियोहरू हेर्नुहुन्छ त? अनि मैले भने, युट्युबको भिडियोहरू हेर्छु, विशेष गरेर म चाहिँ म्युजिक नेपाल त्यति बेला चाहिँ च्यानल थियो, अहिले पनि छ होइन। म्युजिक नेपाल च्यानलको भिडियोहरू धेरै नै हेर्थेँ, गीतहरू मलाई मन पर्थ्यो। त्यति बेला चाहिँ मैले एउटा सङ्गीत पनि सिकिरहेको थिएँ, गिटार सिकिरहेको थिएँ, त्यति बेला स्टार्टिङ थियो मेरो होइन। मैले चाहिँ म्युजिक नेपालका भिडियोहरू एकदम नै हेर्ने गर्दथेँ, जस्तै सङ्ग्स नेपाल भयो, अरू अरू यस्तै हाइलाइट्स नेपाल भयो, यिनीहरूको यी च्यानलहरूका भिडियोहरू एकदमै हेर्थेँ म चाहिँ। र विशेष गरेर म मुभी पनि हेर्थेँ, जस्तै नेपाली चलचित्रहरू भयो, एकदम नै राम्रो लाग्थ्यो मलाई। र हिन्दी मुभिजहरू भयो, साउथ मुभीहरू पनि हेर्थेँ, एकदम नै एक्सनका मुभीहरू हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो। र त्यस्तै गरेर विशेष गरेर म इङ्ग्लिस मुभीहरू पनि हेर्थेँ, जो चाहिँ एकदमै एडभेन्चरस मुभीहरू, एकदम करेजियस मुभीहरू, एकदम नै मिनिङफुल मुभीहरू, जो कि एकदमै सन्देशमूलक मुभीहरू हुन्थ्यो, एजुकेसनल मुभीहरू हुन्थ्यो, त्यस्तो प्रकारको मुभीहरू म हेर्ने गर्दथेँ युट्युबमा, एकदम नै हेर्थेँ। पक्कै पनि फ्री टाइममा काम गर्ने बेलामा चाहिँ काम गर्थेँ, तर फ्रीको बेलामा चाहिँ पक्कै पनि युट्युबमै टाइम बिताउँथेँ भनौँ न। तर युट्युब च्यानल चाहिँ क्रिएट गरेको थिइनँ। यो चाहिँ मैले सुनेको थिएँ कि युट्युब च्यानल क्रिएट गरेर पैसा कमाउन सकिन्छ, त्यसबाट अर्निङ गर्न सकिन्छ, तर मैले चाहिँ युट्युब च्यानल क्रिएट गरेको थिइनँ। त्यति बेला इन्ट्रेस्ट मैले लिएको थिइनँ। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि, यो कुरा भनिसकेपछि पक्कै पनि तपाईँ टेक्नोलोजीमा इन्ट्रेस्ट राख्नुहुन्छ, मोबाइल सम्बन्धी, कम्प्युटर सम्बन्धी, टेक्नोलोजीको बारेमा तपाईँलाई केही ज्ञान छ पक्कै पनि। त्यसै कारणले गर्दाखेरि तपाईँले एउटा च्यानल चाहिँ क्रिएट गरेर राख्यो भने र भिडियो बनाएर तपाईँले राख्नुभयो भने पक्कै पनि 2-3 वर्षपछि तपाईँलाई धेरै राम्रो हुन्छ। तपाईँको व्यापार त रहन्छ नै र साथसाथै तपाईँले युट्युबबाट पनि एउटा एक्स्ट्रा अर्निङ, पार्ट टाइम काम गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो यो कुरा। अनि ठिकै छ, म विचार गरौँला त्यसको बारेमा चाहिँ, युट्युबमा च्यानल बनाउने कि नबनाउने बारेमा विचार गरौँला भनेर मैले उहाँलाई भने। त्यसपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि एक हप्तापछि, ठ्याक्कै एक हप्तापछि फेरि पनि उहाँ फर्केर आउनुभयो पसलमा र उहाँले चाहिँ यसपालि चाहिँ ल्यापटपको चार्जरको लागि आउनुभएको थियो। उहाँको ल्यापटपको चार्जर बिग्रिसकेको थियो। उहाँले आफ्नो ल्यापटपको नयाँ चार्जर चाहिँ किन्नुभयो हामीबाट। र त्यसरी नै फेरि पनि उहाँले मलाई सोध्नुभयो, के तपाईँले च्यानल क्रिएट गर्नुभयो त भनेर उहाँले सोध्नुभयो। तर मैले भने, मैले त च्यानल क्रिएट गरेको छुइनँ त भन्दाखेरि त्यसपछि उहाँले फेरि पनि भन्नुभयो, ठिक छ, तपाईँले च्यानल क्रिएट गर्नुहोला होइन, एकदमै राम्रो हुन्छ, तपाईँलाई टेक्नोलोजी सम्बन्धी तपाईँले जानकारी राख्नुहुन्छ, तपाईँलाई यसको बारेमा जानकारी छ, त्यस कारणले गर्दाखेरि तपाईँले एउटा च्यानल चाहिँ क्रिएट गर्नुहोला नि, पक्कै पनि 2-3 वर्षपछि राम्रो हुन्छ है भनेर उहाँले फेरि पनि मलाई अलिकति भनौँ न राम्रोसँग नै सम्झाएर भन्नुभएको उहाँले चाहिँ। त्यसपछि उहाँ जानुभयो। तर उहाँको नाम के थियो त्यो पनि मैले सोध्न बिर्सेँ र उहाँ त्यसपछि फर्केर अहिलेसम्म पसलमा आउनुभएको छैन र उहाँको च्यानल छ कि छैन, थियो कि थिएन त्यो पनि मलाई थाहा थिएन। पक्कै पनि उहाँले मलाई भन्नुभयो कि च्यानल क्रिएट गर्नुहोला र पक्कै पनि 2-3 वर्षपछि चाहिँ तपाईँको च्यानल राम्रो हुन्छ र तपाईँले एकदमै राम्रो रेभेन्यू कमाउन सक्नुहुन्छ पार्ट टाइमको रूपमा चाहिँ, यति भनेर उहाँ जानुभयो। त्यसपछि मैले वास्तवमा दोस्रो दिनदेखि च्यानल चाहिँ खोतल्न थालेँ। वास्तवमा युट्युबमा टेक्निकल च्यानलहरू कस्तो कस्तो हुन्छ त भन्दाखेरि मैले सर्च गरेँ। युट्युबमा सर्च गर्दाखेरि, नेपालीमा सर्च गर्दाखेरि नेपाली तालिम भनेर एउटा ठ्याक्कै च्यानल आयो मेरो अगाडि र नेपाली तालिम च्यानलको नाम रहेको छ र त्यसमा चाहिँ धेरै प्रकारको भिडियो मैले देखेँ। विशेष गरेर कम्प्युटर सम्बन्धी विशेष उहाँले चाहिँ भिडियो राख्नु भएको थियो र मैले उहाँको भिडियोहरू हेर्ने गर्दथेँ नेपाली तालिम र सोध्थेँ, को व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ नेपाली तालिम च्यानल खोल्ने व्यक्ति, उहाँसँग भेट्न पाएँ, उहाँसँग कुराकानी गर्न पाएँ, उहाँसँग केही आइडिया लिन पाएँ, एकदमै राम्रो हुन्थ्यो कि च्यानल कसरी गर्ने, च्यानललाई कसरी अगाडि बढाउने, कसरी युट्युब च्यानलबाट चाहिँ पैसा कमाउन सकिन्छ भन्ने कुराहरू मेरो मनमा एकदम नै उब्जिरहेको थियो। धेरै कुराहरू, प्रश्नहरू आइरहेको थियो, के गर्ने, कसरी गर्ने, कुन आधारले युट्युब च्यानल खोल्ने, कसरी पैसा कमाउने, त्यो प्रोसेसहरू, मेथडहरू के के हुन् त भन्ने बारेमा मेरो ब्रेनमा चाहिँ यो कुराहरू नाचिरहेको थियो। र त्यस्तै नै मैले युट्युब च्यानलहरू हेर्दै गएँ, टेक्निकल भिडियोहरू हेर्दै गएँ, नेपाली तालिमका भिडियोहरू लगभग मैले धेरै नै हेर्ने गर्दथेँ। र पछिबाट थाहा भयो त्यो त नेपाली तालिमका जुन सर हुनुहुन्थ्यो हाम्रो राम श्रेष्ठ सर, उहाँसँग पछिबाट भेटघाट पनि भयो, कुराकानी भयो, अहिले राम्रो उहाँसँग टर्म रहेको छ हैन। त्यस्तै गरिकन त्यसपछि मैले धेरै टेक्निकल भिडियोजहरू हेर्न थालेँ कि च्यानल कसरी क्रिएट गर्ने भनेर र च्यानलबाट कसरी पैसा अर्न गर्न सकिन्छ त भन्ने कुरा। तर त्योभन्दा अगाडि चाहिँ के गर्थेँ, मैले अनलाइनमा पनि काम गर्थेँ, जस्तै कि अनलाइनमा कुनै मेहनत गरेर काम गरिदिने। तर मेहनत गर्दाखेरि 2-3 महिनापछि जब काम पुरा हुन्थ्यो त्यसपछि चाहिँ त्यो वेबसाइट जुन हुन्थ्यो नि, जुन वेबसाइटमा अनलाइन चाहिँ काम गर्थेँ, त्यो चाहिँ एकदमै ह्याङ भएर जान्थ्यो, पासवर्ड मिस्टेक छ अथवा जिमेल मिस्टेक छ, समथिङ समथिङ केही न केही प्रब्लम देखाउँथ्यो, तर त्यसबाट कमाइ चाहिँ हुँदैन थियो, तर मेहनत चाहिँ गर्नुपर्ने हुन्थ्यो। त्यस्तो प्रकारको फेक वेबसाइटहरू पनि थियो त्यति बेला चाहिँ, अहिले पनि छ हैन। त्यसपछि वास्तवमा जुन युट्युबबाट जुन अनलाइन अर्निङ गर्न सकिन्छ त्यो वास्तवमा एकदम विश्वसनीय र संसारकै सबभन्दा ठुलो कम्पनी गुगल, त्यसकै प्रोडक्ट रहेछ युट्युब र यसबाट मजाले अर्निङ गर्न सकिन्छ। पछिबाट मैले यो कुरा थाहा पाएँ। त्यसपछि मैले के गरेँ भने हिन्दीमा पनि, हिन्दी ल्याङ्ग्वेजमा पनि, इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि युट्युब च्यानल कसरी क्रिएट गर्ने र युट्युब च्यानलबाट कसरी पैसा कमाउने भन्ने भिडियोहरू मैले हेर्न थालेँ। र यसरी लगभग 6-7 दिनसम्म मैले भिडियो हेरेँ र त्यहाँबाट मैले सिकेँ कुराहरू कि च्यानल कसरी क्रिएट गर्ने। त्यसपछि मैले डेस्कटप कम्प्युटरमा चाहिँ एउटा च्यानल क्रिएट गरेँ। तर च्यानल क्रिएट गर्नुभन्दा पहिले के भिडियो राख्ने त भन्ने कुराहरू प्रश्न चाहिँ आयो मेरो मनमा। र मैले चाहिँ पक्कै पनि अब मसँग टेक्नोलोजीमा इन्ट्रेस्ट छ भने, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी छ भने पक्कै पनि टेक्नोलोजीका भिडियोहरू राख्ने, टेक च्यानलै बनाउने भन्ने कुरा चाहिँ मेरो ब्रेनले डिसिजन गर्यो। र त्यसपछि अब च्यानलको नाम के राख्ने त, च्यानलको नाम त राम्रो राख्नुपर्छ भनेर मैले सोच्दै गएँ के च्यानलको नाम राख्ने भन्दाखेरि अचानक मेरो ब्रेनमा आयो, मेरो पसलको नाम चाहिँ ओनिक कम्प्युटर एन्ड मोबाइल मैले राखेको थिएँ। र मैले के विचार गरेँ भने पक्कै पनि च्यानलको नाम पनि ओनिक कम्प्युटर नै राखौँ, पसलकै नामबाट राखौँ होइन। अनि मैले ठ्याक्कै ओनिक कम्प्युटर च्यानलको नाम चाहिँ राखेर मैले च्यानल क्रिएट गरेँ र त्यहाँबाट मैले चाहिँ भिडियोहरू राख्न थालेँ। सबभन्दा पहिले मैले फर्स्ट भिडियो चाहिँ ओनिक कम्प्युटरको सानो एउटा इन्ट्रो भनौँ न, एउटा इन्ट्रोडक्सन जस्तै भिडियो मैले बनाएँ, लगभग 1-1.5 मिनटको थियो होला होइन। त्यसपछि मैले how to create Gmail account होइन, जिमेल एकाउन्ट कसरी क्रिएट गर्ने त भन्ने भिडियो मैले बनाएको थिएँ। त्यति बेला चाहिँ सुरुमा त मैले चाहिँ कम्प्युटरको स्क्रिनलाई कसरी रेकर्ड गर्ने त्यो भिडियो मैले हेरेँ, सिकेँ र त्यहाँबाट चाहिँ मैले पनि आफ्नो भनौँ न कम्प्युटरको स्क्रिन रेकर्ड गर्न थालेँ र भिडियोहरू बनाउन थालेँ। र त्यसपछि सबभन्दा पहिले how to create Gmail account, किनभने त्यहीँबाट मैले सुरु गरेको थिएँ, how to create YouTube channel, how to create Facebook account होइन, र फेसबुक एकाउन्टलाई कसरी डिलिट गर्ने, फेसबुक एकाउन्ट कसरी क्रिएट गर्ने, ट्विटर एकाउन्ट कसरी क्रिएट गर्ने, यी सोसल मिडियाका भिडियोहरू पनि मैले बनाएँ। र त्यसपछि के भन्दाखेरि लगभग मेरो च्यानल चाहिँ 1 महिना चल्यो हैन। भ्युज त धेरै कम आउँथ्यो भनौँ न, 5 दिनमा 5वटा भ्युज आउँथ्यो, 7 दिनमा 3वटा भ्युज आउँथ्यो, एकदम नै थोरै भ्युज आउँथ्यो। त्यति बेला चाहिँ 2 वर्ष अगाडि टेक्निकल च्यानलहरू पनि धेरै थिएनन् र एकदम नै भनौँ न त्यति बेला भ्युज नै आउँदैन थियो। एकदमै निराश पनि हुन्थ्यो कुनै बेला, यति मेहनत गरेर भिडियो बनाउँछु तर भ्युज आउँदैन, कमाइ पनि खासै त्यति थिएन हैन। र लगभग मेरो च्यानल चाहिँ 30 दिनसम्म चल्यो है, 1 महिना चल्यो। र त्यसपछि मैले के गर्थेँ भन्दाखेरि आफ्नो भिडियोलाई आफै हेर्थेँ है। र पहिले त 2017 मा के थियो भन्दाखेरि अप्रिल 7 अगाडि भन्दा के नियम थियो भने तपाईले आज युट्युब च्यानल क्रिएट गर्नुभयो तर चाहिँ 48 घण्टाभित्रमा तपाईले एडसेन्स एकाउन्ट चाहिँ क्रिएट गरेर तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्थ्यो, त्यो नियम थियो। र त्यति बेला चाहिँ मैले च्यानल क्रिएट गरेको थिएँ हैन। र त्यसपछि चाहिँ 1 महिनासम्म चल्यो मेरो च्यानल। मैले आफ्नै च्यानलका भिडियोहरू हेर्ने गर्दै थिएँ, प्रचार आउँथ्यो, साथीहरूलाई देखाउँथेँ, कति खुसी लाग्थ्यो हैन, हेर्नुहोस् है साथीहरू, मैले च्यानल क्रिएट गरेको छु, मेरो च्यानलमा प्रचार आउँछ, यो प्रचार आउँदाखेरि मेरो कमाइ हुन्छ भन्ने गर्दै थिएँ। तर चाहिँ त्यो राम्रो थिएन, मैले गल्ती गरेको थिएँ। वास्तवमा हामीले आफ्नो च्यानलको भिडियोहरू चाहिँ हेर्नुहुन्न पक्कै पनि। र के हुन्छ भन्दाखेरि आफ्नो भिडियोमा आइरहेको प्रचारमा क्लिक गर्नु हुँदैन, त्यो चाहिँ इन्भ्यालिड क्लिक हुन्छ भन्ने मलाई थाहा त थियो अलिकति, जुन नेपाली तालिमका भिडियोहरू थियो त्यो मैले हेरेको थिएँ। तर अचानक के भन्दाखेरि आफ्नै भिडियो हेर्दै जाँदाखेरि र भिडियोमा प्रचार आउँदाखेरि मिस्टेकले चाहिँ मैले दुईपल्ट चाहिँ आफ्नो भनौँ न एड्समा चाहिँ प्रचारमा चाहिँ क्लिक गरेँ हैन माउसबाट। यसरी गर्दाखेरि लगभग भनौँ न, 6-7 घन्टाभित्र चाहिँ मलाई एउटा मेल आयो र मेल के आयो भने तपाईँको एडसेन्स एकाउन्ट चाहिँ एक महिनाको लागि चाहिँ सस्पेन्ड गरिएको छ भनेर, मोनेटाइज डिजेबल गरिएको छ भनेर मेल आयो मलाई चाहिँ। र त्यसपछि मेरो मोनेटाइज डिजेबल भयो हैन, एक महिनासम्म डिजेबल थियो। त्यसपछि पर्खे पनि एक महिना र पर्खिसकेपछि फेरि एक महिनापछि चाहिँ मोनेटाइज इनेबल भयो र मेरो एडसेन्स एकाउन्ट चाहिँ अब एकदमै काम गर्न थाल्यो हैन पहिले जस्तै। त्यसपछि चाहिँ फेरि पनि आफ्नो भिडियो मैले हेर्न थालेँ त्यति बेला र आफ्नो भिडियो हेर्दै जाँदाखेरि फेरि मैले आफ्नो एड्समा चाहिँ क्लिक गरेँ मिस्टेकले गर्दाखेरि र त्यहाँबाट लगभग 10 दिनपछि चाहिँ मेरो एडसेन्स एकाउन्ट चाहिँ पर्मानेन्टली के हो त डिजेबल गरियो। मेरो आफ्नो नाममा थियो त्यो एडसेन्स एकाउन्ट। त्यसपछि चाहिँ अब मैले मेरो च्यानलमा पनि मोनिटाइजेसन डिजेबल भयो, पैसा आउन छोड्यो। लगभग 10-12 डलर चाहिँ त्यति बेला भएको थियो सायद लाग्छ। यो 2 महिनाभित्र, एक महिनाभित्र त एक महिना त चल्यो नि, एक महिनाभित्रमा 10-12 डलर आएको थियो त्यति बेला चाहिँ। त्यसपछि के गरेँ भने अब च्यानल त मोनेटाइज डिजेबल भइसक्यो। अब त्यसपछि मैले के गरेँ भन्दाखेरि त्यसपछि सिक्दै गएँ धेरै कुराहरू, अझ पनि भिडियोहरू मैले हेरेँ र धेरै कुराहरूको जानकारी प्राप्त गरेँ युट्युब सम्बन्धी। युट्युब के हो, युट्युबका टर्म्स एन्ड कन्डिसन के हो, युट्युबमा हामीले कसरी काम गर्नुपर्छ, युट्युबमा कस्तो प्रकारको भिडियोहरू हाल्नुपर्छ, विभिन्न कुराहरूको बारेमा चाहिँ मैले खोतल्दै गएँ र त्यहाँ चाहिँ सिक्दै पनि गएँ, धेरै कुरा सिकेँ लगभग 2 महिनाको भित्रमा। त्यसपछि चाहिँ फेरि पनि मैले त्यो च्यानललाई डिलिट गरेँ। ओनिक कम्प्युटर च्यानल थियो त्यसलाई डिलिट गरेँ। डिलिट गरिसकेपछि फेरि मैले एउटा त्यही नामले चाहिँ ओनिक कम्प्युटरकै नामले चाहिँ मैले अर्को च्यानल खोलेँ र त्यो च्यानल खोलिसकेपछि एकदम नै युट्युबको टर्म्स एन्ड कन्डिसन अनुसारले नै भिडियो हाल्दै गएँ र भिडियोहरू क्रिएट गर्दै गएँ, गर्दै गएँ। त्यसपछि अचानक मैले एउटा भिडियो के बनाएको थिएँ भने how to see SLC result भनेर एउटा भिडियो बनाएको थिएँ मैले। अचानक त्यो जुन 4-5 महिनापछि धेरै सब्सक्राइबर त थिएन, 200 कति समथिङ थियो, समथिङ है, 226 27 यस्तै 39 यस्तै थियो क्यारे हैन। अनि त्यसपछि मैले त्यहाँ चाहिँ त्यो एसएलसीको रिजल्ट कसरी हेर्ने भन्ने भिडियो बनाएको थिएँ, सानो 3 मिनटको, 3.5 मिनटको, अझ पनि छ च्यानलमा त्यो। र त्यसपछि एसएलसीको रिजल्ट निस्किने दिन रहेको छ हैन। त्यसपछि त सब्सक्राइबर त ह्वात्त ह्वात्त बढिरहेको छ मेरो च्यानलमा। म पनि छक्क परेँ किन यस्तो भइरहेको छ भन्दाखेरि हेर्दा हेर्दा त्यो भिडियो भाइरल भइरहेको रहेछ हैन। त्यो भिडियोमा लगभग 12,000 देखि 14,000सम्म भ्युज आएको थियो र लगभग मेरो च्यानलमा सब्सक्राइबर चाहिँ हजार 1200-1300 पुग्न गए क्यारे, 1300-1400 पुग्न गए मेरो च्यानलमा चाहिँ त्यति बेला सब्सक्राइबर। एकदमै खुसी पनि लाग्यो। र त्यस्तै अब 3-4 दिन त यसरी सब्सक्राइबर बढ्दै गए हैन। त्यसपछि मैले केही महिनापछि एउटा अर्को भिडियो बनाएँ मैले चाहिँ how to learn English language भनेर। किन भन्दाखेरि मैले 5 वर्ष इन्स्टिच्युट पनि चलाएको थिएँ, मैले ल्याङ्ग्वेजको क्लास आफै लिन्थेँ र त्यसपछि ल ल्याङ्ग्वेजको भिडियो पनि एउटा बनाउन, किन भन्दाखेरि युट्युबमा मैले देखेको थिएँ कि अरूहरूले पनि ल्याङ्ग्वेजको भिडियो चाहिँ बनाउनु भएको थियो, मैले पनि ल्याङ्ग्वेजको भिडियो बनाउनु पर्छ एउटा भनेर त्यो भिडियो बनाएँ। त्यो भिडियो बनाउँदाखेरि कस्तो भएको थियो, म एकदमै फुल रेडी भएको थिएन कि एउटा टेस्टको लागि ठिक छ भर्खर नुहाएर आएँ हैन र टेस्ट गरौँ न कस्तो हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ टेस्टको लागि त्यो भिडियो रेकर्ड गरेँ। टेस्टको लागि रेकर्ड गर्दाखेरि ओके भयो, ल त्यही टेस्टकै भिडियो राखिदिउँ भनेर त्यो टेस्टकै भिडियो मैले राखिदिएँ हैन। पछि त त्यो भिडियो चाहिँ एकदमै भाइरल भयो, केही महिनापछि 2-3 महिनापछि एकदम नै भाइरल भयो। अहिले त्यो भिडियोमा लगभग 7 लाखभन्दा पनि ओभर नै भ्युज रहेको छ र अझ पनि बढ्दै गइरहेको छ। मेरो च्यानलमा सबभन्दा बढी कमाउने भिडियो नै त्यही how to learn English language, जुन पहिलोचोटि मैले ल्याङ्ग्वेजको भिडियो बनाएको थिएँ त्यो भाइरल पनि भयो, त्यसले सब्सक्राइबर पनि धेरै ल्यायो त्यो भिडियोले। र त्यति बेला नै च्यानल चाहिँ ओनिक कम्प्युटर च्यानल चाहिँ ह्वात्त एकदमै ग्रो भयो भनौँ न, धेरैजना सब्सक्राइबर आए च्यानलमा, फ्यामिली मेम्बर धेरै नै बढेर गयो र अहिले चाहिँ अब 1,75,000 लगभग छ च्यानलमा सदस्यहरू र एकदमै खुसी लागिरहेको छ। यो यहाँहरूको माया, यहाँहरूको प्रेम, यहाँहरूको सपोर्ट हो र यहाँहरूको सपोर्ट र माया प्रेमको कारणले नै गर्दाखेरि च्यानल आज यो अवस्थामा छ। एकदम नै खुसी लागेको छ र खुसी लागिरहेको छ र सम्पूर्ण साथीहरूलाई, सपोर्टर लभरहरूलाई चाहिँ हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो हाम्रो ओनिक कम्प्युटर युट्युब च्यानल फ्यामिलीमा 1,75,000 भन्दा पनि बढी सदस्यहरू जुट्नु भएकोमा चाहिँ thank you so much भन्न चाहन्छु। यसरी साथीहरू युट्युबमा आएँ र पछि चाहिँ अर्को अर्को भिडियो बनाउँदै जाँदाखेरि अर्को अर्को भिडियोहरू पनि बिस्तारै बिस्तारै भ्युज आउन थाल्यो र ठिकै छ। तर पनि नेपालमा त अब जति सब्सक्राइबर छन् त्यो अनुसारले पक्कै पनि कुनै च्यानलमा भ्युज त आउँदैन पक्कै पनि, तर हामीले यसरी नै मेहनत गर्दै जाँदाखेरि पक्कै पनि एकदम राम्रो हुन्छ। र जुन व्यक्ति मेरो पसलमा आउनुभएको थियो र उहाँले भन्नुभएको थियो कि च्यानल क्रिएट गर्नुहोला, 2-3 वर्षपछि चाहिँ राम्रो हुन्छ होइन, 2-3 वर्षभित्रमा त खासै च्यानल ग्रो हुँदैन नेपालमा, तर 3-4 वर्ष, 2-3 भनौँ न, 2-3 वर्षपछि चाहिँ राम्रो हुन्छ उहाँले भनेर जानुभएको थियो र वास्तवमा ठिकै भइरहेको छ, तर मेहनत चाहिँ गर्नुहोला उहाँले भन्नुभएको थियो। र वास्तवमा साथीहरू, मैले चाहिँ कन्टिन्युस रूपमा जुन बेलादेखि च्यानल क्रिएट गरेँ त्यहाँदेखि भिडियो अहिलेसम्म हाल्दै आएको छु र हाल्दै चाहिँ रहनेछु पक्कै पनि। र जुन बेला मैले छोरीको केसमा चाहिँ हस्पिटलमा थिएँ लगभग 15-20 दिन, त्यो बेलामा चाहिँ डिस्टर्ब भएको थियो, 15-20 दिन मैले भिडियो हाल्न पाएको थिइनँ। त्यति बेला चाहिँ च्यानल एकदमै अलिकति लोमा गएको थियो होइन, त्यति ऱ्याङ्किङ लो गएको थियो र अहिले फेरि पनि ठिक भइसकेको छ। अब कन्टिन्युस रूपमा चाहिँ च्यानलमा भिडियो हाल्दैछु र यसरी गरिकन साथीहरू म चाहिँ युट्युबमा आएँ र युट्युब गर्न लागेको छु र युट्युब गर्नेछु। अब चाहिँ त्यस्तो लागिरहेको छ, किन भन्दाखेरि अब युट्युबबाट पनि अनलाइन अर्निङ गर्न सकिन्छ र वास्तवमा युट्युबको पैसा हातमा प्राप्त गरिसकेपछि धेरै नै जोस जागर आउँदो रहेछ र वास्तवमा विश्वास हुँदो रहेछ कि अनलाइन चाहिँ युट्युबबाट पैसा कमाउन सकिन्छ। एकदम नै युट्युब भनेको फ्रड होइन, पक्कै पनि गुगल कम्पनी भनेको फ्रड होइन, गुगल कम्पनीको प्रोडक्ट हो युट्युब र युट्युबबाट तपाईँले एकदम नै विश्वासका साथ तपाईँले पैसा अर्निङ गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ भन्ने विश्वास अब भइसकेको छ। त्यस कारणले युट्युबमा त अझ पनि काम गर्छु पक्कै पनि। यसरी साथीहरू, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँहरूले पनि युट्युबमा आउन चाहनुहुन्छ भने तपाईँहरूलाई welcome छ, आउनुहोस्, युट्युबमा काम गर्नुहोस् एकदम नै। तर तपाईँसँग जुन कला छ, जुन स्किल छ, त्यसको बारेमा भिडियो बनाउनुहोला, त्यो क्याटेगोरीमा पक्कै पनि भिडियो बनाउनुहोला र कन्टिन्युस रूपमा तपाईँले भिडियो चाहिँ बनाउनुहोला। इन्ट्रेस्टिङ भिडियोहरू, एजुकेसनल भिडियोहरू पक्कै पनि तपाईँले एकदमै सफलता पाउनुहुन्छ, तपाईँले राम्रो गर्न सक्नुहुन्छ र तपाईँले युट्युब च्यानलमा पैसाको साथसाथै, अर्निङको साथसाथै तपाईँले नाम पनि तपाईँले कमाउन सक्नुहुन्छ, आफ्नो देशमा, आफ्नो क्षेत्रमा आइडेन्टिफिकेसन तपाईँले बनाउन सक्नुहुन्छ र युट्युबले पनि चाहेको यही हो। Thank you so much भन्न चाहन्छु जति पनि साथीहरूले यो भिडियो हेर्नुभयो, thank you so much भन्न चाहन्छु। हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरू, आफ्नो सरसल्लाहहरू र कुनै पनि प्रश्न छ भने पक्कै पनि भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा साथीहरू, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, ओनिक कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र बेल बटनमा चाहिँ टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि, भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि र भिडियोलाई हेर्नको लागि। यो भिडियोलाई लाइक गरिदिनु होला, त्यस्तै नै यो भिडियोलाई सोसल मिडियाहरूमा एकदम नै सेयर गरिदिनु होला साथीहरू। अन्तमा जाँदा साथीहरू, तपाईँहरूको समय राम्रो होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।